सो हेलो एभ्रिवान, नमस्ते है। सो अहिले चाहिँ हामी चाहिँ यता बागलुङ बजारमा छौँ होइन। सो हिजो चाहिँ हामी रुकुमबाट चाहिँ लगभग लगभग 11 बजी 11:30 बजीतिर निक्लेका थियौँ। सो त्यहाँदेखि ढिला भयो। अनि त्यसपछि आउँदै गर्दा हामी लुकुमतिर बस्यौँ, अनि रुकुमकोटतिर पनि हल्का चाहिँ पेट्रोल सेट्रोल हाल्न लाग्यो। अनि यता आएर चाहिँ बाटो बिचबिचमा चाहिँ बस्दै बस्दै आउँदाखेरि चाहिँ अलिक ढिला भयो। सो त्यही भएर चाहिँ हामी त बागलुङतिरै बस्यौँ होइन। सो यहाँनिर चाहिँ अब फेरि तल मन्दिरतिर पुगेका थियौँ, अनि त्यहाँबाट फेरि होटलहरू खोज्दै जाँदाखेरि चाहिँ माथि गयौँ। अनि एउटा उत्सव होटल भनेर चाहिँ त्यहाँनिर गएर बस्यौँ होइन। जे होस् ठिकै थियो बस्नलाई। सो देख्न सक्नुहुन्छ यस्तो क्लियर छ होइन अहिले मौसम नि। तर उसो चाहिँ अलिअलि हल्का फुल्का लागिरहेको छ। पछाडि मेरो पछाडि चाहिँ धौलागिरी हिमाल चाहिँ देख्न सक्नुहुन्छ, पछाडि राम्रोसँग भ्यू देखाएको छैन। मन्सिलले चाहिँ यहाँ यस्तो गरिरहेछ, यसलाई चाहिँ यो स्पिकर बोक्नु दिएको, अनि यसले चाहिँ यहाँ चलाइरहेछ। यो मोबाइल चलाउने भनेको जसले पनि थियो। यो हिजो चाहिँ एउटा छुट्टै बेडमा सुतेको थियो, एकदम मेरो हो भन्थ्यो। अनि जे होस् तलतिर देख्न सक्नुहुन्छ काली गण्डकी हो के हो, तर पुरै धमिलै धमिलो आउँछ होइन हिमालतिरको सायद के हो। अब यताबाट बेनी जाने, उतातिर जाने, माथि के अरे मुस्ताङतिर जाने बाटो त्यतातिर भइहाल्यो। सो हामी चाहिँ यतातिर छौँ, पश्चिमतिर जाने रुकुमतिर जाने बाटो यतातिर भइहाल्यो। अब एकछिन हामी चाहिँ तल गएर चाहिँ त्यहाँबाट चाहिँ लुम्ले हुँदै पोखरा जान्छौँ। पोखरा पनि एकछिन घुमेर चाहिँ हामी त्यहाँबाट चाहिँ जान्छौँ। खैरिन गएर अनि हामी सायद ऐना पार्क जान सक्छौँ। त्यहाँबाट चाहिँ हामी सिधै माथि जान्छौँ। अनि त्यसपछि म चाहिँ एक दुई दिनमा चाहिँ फर्किने भन्ने मेरो प्लान हो। भोलि अथवा चाहिँ पर्सि फर्किने भन्ने कुरा हो, नभए भोलि फर्किन्छु होला सायद म। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। बाँदर जस्तो गरेर अघि फेरि बिहान जाम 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 भन्ने छ। ल अहिले चाहिँ हामी चाहिँ यता बागलुङ कालिका मन्दिरमा छौँ होइन। सो यता बाटोमा पऱ्यो भएर चाहिँ जाँदा चाहिँ यता पछाडि दिनु भए पछाडि दिन सक्नुहुन्छ। सो यता
यहाँ बस नि त, म त्यहाँ भित्र दर्शन गरेर आउँछु।
अनि त्यसपछि चाहिँ ढक्कै छिर्छ। सो यता मन्दिरतिर चाहिँ दर्शन गरेर आइयो होइन। सो यस्तो हुन्छ क्या, अब एक्लै एक्लै आउँदाखेरि झ्याउ हुन्छ क्या, के अरे एक्लै एक्लै आउँदा चाहिँ ठिकै हुन्छ, तर अरूसँग आयो भने कि त साथी भनेपछि अब फोटोग्राफर हुनुपर्छ, अलिक केही नभए पनि फोटो चाहिँ अलिकति ठिकै खालको चाहिँ खिच्ने हुनुपऱ्यो। फोटै खिच्न नआउने मान्छेको आयो भने चाहिँ झ्याउ हुन्छ क्या मलाई। अरूको चाहिँ खिचिहाल्छ, तर आफ्नो चाहिँ अब झ्याउ लाग्छ, खिचेरै खिच्दिनँ होइन, खिच्दिनँ कस्तो बाङ्गो टेढो भएर खिचिहाल्छ होइन। त्यही भएर चाहिँ
कहाँ मन्दिर आउँछ
चलाउने च्याउ।
रुक्न होइन।
र मैले 100 रुपियाँ दिएको छु यस्तो पनि दे.
खै 100 रुपियाँ ल्याएँ।
तिम्रो पैसा नि गयो अब मम्मीले भनेको नमानेर।
खेलाउने कुरा किन्न मात्रै लिएर आएको।
कोही वर्षले मानिहाल्छ।
सो अहिले चाहिँ हामी चाहिँ यता लेक साइडतिर छौँ होइन। सो कति भयो भने चाहिँ हामी बिहान 9 बजीतिर 9:30 बजीतिर हिँडेको थियौँ बागलुङबाट। सो हामी चाहिँ 11:30 बजीतिर लगभग पुगेको थियौँ होला यहाँ, 11:30 कति। हामी बाटोमा चाहिँ खाना खाँदै आयो, लुम्ला आएर खाना खायो, ठाउँ ठाउँमा बस्दै आयौँ, त्यही भएर चाहिँ ढिलो भएको। अहिले देख्न सक्नुहुन्छ हामी चाहिँ यता पोखरा लेक साइडतिर छौँ होइन। सो अहिले गर्मी पनि भइरहेछ। अब लेक साइडको झिलिमिली अब तै छैन, अहिले बेलुका भइदिएको हुन्थ्यो होइन। अनि मसँगै चाहिँ दुईवटा छन् अरू मनुष्यहरू, अनि तिनीहरूले चाहिँ अब यता बस्नु भने आएर यता आएको। बोट अब पनि खासै मलाई आज अलिक बिरामी भयो भएर यो तिन तिनजना चाहिँ मान्छे आयो भएर चाहिँ एकदम अफरोड होइन, गाह्रो भइरहेको थियो, बस्न चाहिँ सकेको थिएन। अब अझै 2-3 घन्टा चाहिँ लाग्छ हामीलाई, 3 घन्टा 4 घन्टा चाहिँ लाग्छ होला सायद। बिस्तारै गयो भने बाटो पहिला जस्तो राम्रो भयो भने चाहिँ राम्रो भएपछि चाहिँ अब त्यति नलाग्ला, नत्र चाहिँ अलि अझै लाग्न सक्छ होइन, 3-4 घन्टा 5 घन्टै लाग्न सक्छ। सो अब एकछिन जान्छौँ, अनि त्यसपछि म भोलितिर चाहिँ फर्किन्छु होला। भोलि यता पर्सि चाहिँ सिङ्गल हुन्छु। सिङ्गल हिँड्दा चाहिँ अलिक त्यति गाह्रो हुँदैन, किनभने डबल त्रिपललाई अब बस्न आफूले कम्फर्टेबल हुँदैन नि त बस्नलाई। सो त्यही हो। म चाहिँ अहिले चाहिँ यता छु, अब चाहिँ म जान्छु होइन।